कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रगे रेग रेसा। सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दिग्गज नेताहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ कतिपय साथीहरूले बनावटी कुरा गरे तापनि मनमा त्यस्तो चाहिँ छैन, लालसा छैन भनिराख्नु भएको छ। नेताहरूले भने जस्तै बोल्नै पर्यो, तर पनि प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ चित्त चाहिँ बुझिराखेको छैन। त्यसकारण हामीले राजनीतिक परिवर्तन जो गऱ्यौँ, हाम्रो संस्कारमा रहेको, हाम्रो चिन्तन प्रवृत्तिमा रहेको जुन प्रकारको चाहिँ सामन्ती संस्कार छ, त्यो संस्कारलाई हामीले संशोधन गरौँ। त्यसो भयो भने देशले समृद्धिको खाका कोर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि अहिले राजनीतिक समीकरण परिवर्तन हुँदै जाँदा साथीहरूको दुईवटा कुराहरू छन्, दुई तिनवटा कुरा छ, राजनीतिक स्थिरता, राष्ट्रिय सहमति र संविधानका धाराहरूमा चाहिँ आवश्यक संशोधन भनेर कुरा गरिएको छ। अब स्थिरताको कुरा गर्दाखेरि स्वाभाविक रूपमा यो नारा चाहिँ ठिकै छ। राष्ट्रिय सहमति गर्ने कुरामा माओवादी कहिले पनि विमति राख्दैन, सत्तामा रहोस् या विपक्षमा रहोस्, प्रतिपक्षमा होस्, राष्ट्रिय सहमतिका आवश्यक कुराहरूमा माओवादीले हात उठाउँछ। जस्तो कि माओवादीले भूकम्पको एउटा महाभूकम्पको समयमा गरेका सहमति, कोभिडका बाढी पहिरोद्वारा।